Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकमा तेस्रो जनआन्दोलन गर्छु भनेर घोषणा गरेर हिँड्नुभएका पूर्व मन्त्री देशभक्त श्रमिक मोर्चाका अध्यक्ष गोपाल किरातीसँग छलफल गर्न गइरहेका छौँ र उहाँले तेस्रो जनआन्दोलन र समानान्तर सत्ता चलाउने आफ्नो अभियानलाई तीव्र पार्नुभएको छ। उहाँको यो अभियान र मुलुकको राजनीतिक अवस्थाका बारेमा हामी उहाँको दृष्टिकोण बुझ्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लगभग ठ्याक्कै 6 महिना भयो तपाईँले यहीँ बसेर अब तेस्रो जनआन्दोलन गर्छौँ भनेर हिँड्नु भएको थियो, समानान्तर सत्ता चलाउने उद्घोष गर्नुभएको थियो। 6 महिना बित्यो, सिंहको पनि भाँच्नु भएन नि। 6 महिना त त्यसै खेर गए, कहाँ गयो तपाईँको समानान्तर सत्ता, तेस्रो जनआन्दोलन गर्छौँ भन्ने चिज? यो धम्की मात्रै हो खै त?
धम्की होइन, हाम्रो अपिल थियो र अहिले पनि जारी छ। हामीले यो 2081 साल फागुन 24 गते 8 मार्च अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यो काठमाडौँको माइती घरमा तेस्रो जनआन्दोलन सडक धरना अपिल सुरु गऱ्यौँ। 12 दिनसम्म हामी त्यहाँ बस्यौँ। त्यसपछि हामीले स्थगित गऱ्यौँ। त्यसपछि नयाँ राष्ट्रिय एकीकरण बारे अन्तरसंवाद गऱ्यौँ चैत 24 गते 35औँ जनआन्दोलन दिवसमा। त्यसपछि यो वैशाख 18 गते मे 1 मा अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा भव्य एउटा कार्यक्रम यही उपत्यकामा काठमाडौँमा आयोजना गऱ्यौँ। हामी एकदम तयारीमा छौँ र भने जस्तो अगाडि बढ्न दुई कारणले सकिएन। एउटा, चाहे जस्तो साधन स्रोत जुटाउन सकिएन, नढाँटिकन भनौँ। दोस्रो, म बिरामी परेँ माघ महिनामा निमोनियाले साह्रो बिरामी परियो। त्यसपछि साथीहरूले फागुन पहिलो हप्ता ताप्लेजुङको मुकुमलुङमा जानै पर्छ भन्नुभयो। गएर आउँदा जाँदा राम्रो निको नभइकन म फेरि बिरामी परेँ। त्यसपछि टाइफाइड विभिन्न चाहिँ हुँदै आयो र अरू साथीहरूले हामी गर्छौँ भन्दै हुनुहुन्थ्यो हाम्रो तेस्रो जनआन्दोलनका अथवा श्रमिक मोर्चाका, नगरौँ सबैले अरू ढङ्गले गरौँ भनेर हामीले स्थगित गऱ्यौँ। र तेस्रो जनआन्दोलनलाई सशक्त रूपमा अगाडि बढाएपछि मात्रै समानान्तर सत्ता सम्भव हुन्छ। र हामी फेरि नयाँ ढङ्गले तयारी गरिरहेछौँ। अब हामी यो सङ्घीय राजधानी काठमाडौंं घेर्ने निर्णय भर्खरै गरेका छौँ। त्यो तयारीमा लाग्छौँ र त्यसरी तेस्रो जनआन्दोलनलाई हामी अघि बढाउँछौँ।
अब तपाईँलाई चाहिँ 2 हप्ता बिरामी भयो भने आन्दोलनै रोकिँदो रहेछ, अभियानै नचल्दो रहेछ। तपाईँहरू त सङ्गठन छ, हामी सम्पूर्ण पहिचानवादीहरू एक छौँ भनेर त्यो भनिरहनु भएको हुन्छ। खै त गोपाल किराती 7 दिन बिरामी हुँदा सबै चिज समाप्त हुँदो रहेछ। कस्तो किसिमको सङ्गठन हो तपाईँको?
7 दिन त होइन, निकै बिरामी भइयो होइन। मैले भनिहालेँ, साथीहरूले हामी गर्छौँ त्यो धरनाको, सडक धरना अपिलको कार्यक्रम भन्नुभयो, मैले हुँदैन भने, किनभने हामीले जति गऱ्यौँ हामीले त्यो पहिला त अनुभव गऱ्यौँ, अर्को प्रचार गऱ्यौँ। अब भव्य प्रकारको ब्यानर राखिए त तेस्रो जनआन्दोलन सडक धरना चाहिँ अपिल भनेर, त्यसबाट राजावादीहरूको दिमाग पनि चाहिँ नि अब हल्लाउने काम भएछ। हामीले समाचार सुन्यौँ राजावादीहरूले चाहिँ नि तेस्रो जनआन्दोलन भन्ने, छक्क परियो। म बिरामी हुनाले हाम्रो मोर्चाको महासचिव पदम अधिकारीले त्यो आपत्ति र खण्डन विज्ञप्ति गर्नुभयो, पछि त होइन रहेछ। त्यो तेस्रो जनआन्दोलन भन्नेले प्रभावित गरेछ र त्यो राजावादी आन्दोलनको कतिपय नेताहरूले तेस्रो जनआन्दोलन भनी पठाएछन्। यो वैचारिक रूपले, प्रचारात्मक रूपले त हामीले धेरै ठुलो काम गऱ्यौँ।
अब यो काठमाडौंं घेर्ने कुरा गर्नुभयो, कहिलेबाट घेर्नुहुन्छ,
अब हामी सङ्गठनात्मक तयारी गर्छौँ, सङ्गठन केन्द्रित निर्णय गरेका छौँ, योजना बनाएका छौँ।
कहिले भन्ने थाहा छैन।
अब हामी क्रमशः
काठमाडौंं घेरेर के गर्ने?
कुरो बुझाउने, तपाईँलाई कुरा बुझाउने, शासकलाई कुरा बुझाउने, जनतालाई अपिल गर्ने।
हामीलाई बुझाउनु त घेराउनु पर्दैन, काठमाडौँ घेर्नु पर्दैन नि हामीलाई बुझाउन त।
तपाईँ यत्रो ठुलो पत्रकार हुनुहुन्छ, तपाईँलाई नघेरिकन, तपाईँले कुरा नबुझाइकन तपाईँ पहिला त पत्रकारसँग चाहिँ अपिल गर्ने, कुरो बुझाउने, हाम्रो कुरो आग्रह गर्ने
काठमाडौँ घेर्ने भनेको त तपाईँहरूको राज्य सत्तासँगको सङ्घर्ष हो, लडाइँ हो, उसँग जुझ्ने हो।
हो हो हो, तर शान्तिपूर्ण, एकदमै शान्तिपूर्ण। अहिले अशान्तिपूर्ण प्रत्युत्पादक हुन्छ, त्यसले चाहिँ नि यो विदेशी हस्तक्षेपकारीलाई मद्दत पुग्छ, राजावादीलाई मद्दत पुग्छ, यहाँका चाहिँ नि यथास्थितिवादीहरूलाई मद्दत पुग्छ। त्यस कारण शान्तिपूर्णमा हामी दृढ छौँ।
काठमाडौँ घेर्नेहरूको हालत के हुन्छ भन्ने त तपाईँले देखिसक्नु भएको छ। भर्खरै राजावादीहरूको आन्दोलन सकियो, अनिश्चितकालीन भनेर जानुहुन्थ्यो, कतिलाई मुद्दा लाग्यो, कति थुनिएका छन्, अहिले पनि तनावमा छन्, होइन? राज्य सत्ताको व्यवहार हेर्नुहोस् न, आन्दोलन गर्नेहरूलाई उसले के गरिरहेछ।
राज्य सत्ताले गर्ने त्यही हो, उसको कामै त्यही हो। अचम्म मान्नु पर्यो। अब राजावादीहरूको आन्दोलन अगाडि नबढ्नुको चाहिँ नि कारण पहिलो चरम प्रतिगामी दिशामा उहाँहरू हुनुहुन्छ, पहिलो कुरा, त्यस कारण अगाडि बढ्ने भन्ने कुरो भएन। दोस्रो चाहिँ अब भूतपूर्व राजा ज्ञानेन्द्र शाह राजनीति जान्नुहुन्न, समस्या त्यो हो। त उहाँलाई चाहिँ नि तपाईँको अब राजनीतिक ज्ञान भइदिएको भए 90 वर्षको बुढा सुवेदीलाई संयोजक बनाउने काम हुँदैन थियो। राजनीतिक ज्ञान अनुभव पटक्कै नभएको मानिसलाई सडक कमान्डर बनाउने हुँदैन थियो। स्वाभाविक रूपले बाबा राजा ल्याउँछु भनेर मरिहत्ते गरेर हिँडेका छन्। राप्रपाको राजेन्द्र लिङ्गदेनलाई संयोजक बनाइदिएको भएदेखि अलिक अगाडि बढ्थ्यो, राजा त फर्किँदैन थियो र फर्किनेवाला पनि छैन। यो भित्र त्यहाँ प्रपञ्च भइराखेको छ र त्यो प्रपञ्चमा चाहिँ ज्ञानेन्द्र शाह र उहाँको चाहिँ मण्डली परिचालित जस्तो हामी बुझ्छौँ। राजतन्त्र पुनर्स्थापना गर्नको लागि होइन, अर्को गर्नको लागि यो सबै भइराखेको हो। परिणामस्वरूप चाहिँ नि उहाँहरूको हुँदैन थियो।
खैर ठिक छ, उहाँहरू फेरि त्यसको तयारीमा हुनुहुन्छ, अर्को प्रयास गर्ने उहाँहरूको आफ्नो तयारी छ। राज्य सत्ताले जबसम्म दमन गर्ने कुरा छ नि, राजावादीहरूलाई मात्र होइन, तपाईँलाई पनि त जेल हालेको हो, तपाईँलाई पनि अनुभव छ, 7-8 दिन त तपाईँ पनि छिर्नु भएकै हो, तपाईँमाथि पनि सहानुभूति छैन है। अब काठमाडौँ घेर्ने कुरा तपाईँहरू गर्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, फेरि के जेल जाने?
बिरामी त अब औषधि उपचार गरिराखेको छ, म आराम गरिरहेको छु, अब निको भइन्छ। अब शासकहरूले हामीलाई दया गर्नु पर्दैन। हिजो पनि दया मायाले चाहिँ हामी आइपुगेका होइन। शासकहरूको दया मायाले संविधान सभाको निर्वाचन, गणतन्त्र घोषणा अब आंशिक समानुपातिक समावेशी गरिएको होइन। यीसँग भिडेर रगत बगाएरै चाहिँ नि तपाईँको हामी आएका हौँ। र शासकसँग दया मायाको भिख माग्न किन हुँदैन भन्नु होला भनेदेखि चाहिँ शासन भनेको, राज्य भनेको के हो भनेर बुझ्नुपर्छ। राज्य भनेको के हो भनेदेखि चाहिँ हिंसामाथिको एकाधिकार हो। हिंसामाथिको एकाधिकार। उसले चाहिँ गरेको चाहिँ नि तपाईँ उसको एकाधिकार हुनाले उसले गरेको हिंसालाई वैध मान्ने हुन्छ, अरूले गरेकोलाई चाहिँ अवैध मान्ने हुन्छ। त त्यसो गर्दा अब राज्य भनेको चाहिँ खास गरी 7वटा संयन्त्र, संसद, सरकार, अदालत, सेना, प्रहरी, कर्मचारी तन्त्र र कारागार, त्यसमाथि उसको नियन्त्रण हुन्छ। फलस्वरूप कारागारै नपुर्याए पनि हिरासतमा चाहिँ अब पुर्याइदिए। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो।
हिजो युद्धसँगै गरेको,
तपाईँको अब नारायण काजी त युद्धको विपक्षमा हुनुहुन्थ्यो, प्रचण्डको नेतृत्वमा हामी जुटेका थियौँ। त त्यसो हुँदाखेरि चाहिँ त्यो आश्चर्यको विषय भएन। यसलाई थुनेर
तपाईँलाई जेल जान्छु भन्ने कुरासँग डर छैन।
किन डराउने? अब तपाईँको चाहिँ नि यसलाई थुनेर ओलीलाई जोगाइयो भन्ने एमालेलाई, प्रशासनलाई, प्रचण्ड नारायण काजीलाई परेको होला। तर मलाई त के फाइदा भयो कृष्णजी भन्नु होला भनेदेखि चाहिँ यो राजनीतिक आन्दोलनको, परिवर्तन आन्दोलनको चाहिँ नि यो गोपाल किराँतीको त्यो एक हप्ते खोटाङको हलेसीमा गिरफ्तार गरेर दिक्तेलमा लगेर जो थियो थुनियो, रिचार्ज भयो जनताको नजरमा, त्यो रिचार्ज भयो, फाइदा भयो।
अब के छ भने तेस्रो जनआन्दोलनको कुरा तपाईँहरूले मात्र होइन, प्रभु शाहले पनि गरिएका छन्। राजेन्द्र महतो राष्ट्रिय मुक्तिको आन्दोलन गरेर त्यसतर्फ अगाडि बढ्ने योजनामा छन् र त्यस अन्तर्गत उहाँहरूको विभिन्न समूहसँग वार्ता पनि भइरहेछ। अब राजावादीको आन्दोलनको चर्चा गरिहाल्नुभयो, यो सबै राज्य सत्तासँगको सङ्घर्ष हो।
अब कोही तेस्रो जनआन्दोलनका नाममा होस्, कोही राजाको नाममा होस्, कोही हिन्दूको नाममा होस्, विभिन्न नाममा सरकार विरुद्ध, राज्य सत्ता विरुद्ध उनीहरूको फाइट भइरहेछ। तपाईँहरू एकीकृत आन्दोलन गर्न सक्नुहुन्न? आन्दोलनकारी शक्तिहरू त एक ठाउँमा उभिन सक्नु पर्यो नि, किनभने सबैको लडाइँ त राज्य सत्तासँग हो।
अब सर्वहारा अन्तर्राष्ट्रिय गीतमा आफ्नो ठाउँमा डटौँ भनेर गाएर आइयो, आफ्नो ठाउँमा तयारी गर्ने। अब कसैले तेस्रो जनआन्दोलन भन्छ, हाम्रो मात्रै ठेक्का भन्ने कुरा भएन, तर हामी भेटेर कुराकानी हाम्रो भएको छैन। अब अरू कसैले राष्ट्रिय मुक्ति भन्छन् भनेदेखि त्यो पनि राम्रो बुझिएको छैन। राष्ट्रिय मुक्ति कि कता मुक्ति भन्ने थुप्रै प्रश्नहरू छन्। त्यसो हुनाले चाहिँ नि तपाईँ
राष्ट्रिय मुक्तिको उद्देश्य नै के छ भने देशभरमा जति पनि आन्दोलनकारी शक्तिहरू छन् सबैलाई एउटा छातामा ल्याउने, सबैलाई एकीकृत गरेर अनि राज्य सत्तासँग लड्ने, त्यो उहाँहरूको उद्देश्य हो। तपाईँ त्यसमा जानुहुन्छ?
अब त्यसमा जाने भन्ने कुरो भएन। यो तेस्रो जनआन्दोलन भनेको साझा हो, साझा विषय हो, यसमा हामी छलफल गर्न सक्छौँ। तर चाहिँ नि अब जनता व्यापक रूपले भन्छन्, अब तथ्यहरू अनुसार हो जस्तो पनि लाग्छ। भारू हुँदै डलरतिर गएर राष्ट्रिय मुक्ति हुन्छ? कसैको नाम लिइ नहालौँ, प्रत्यक्ष रूपमा जोडिएका मान्छेहरू त्यहाँ फल्ना फल्ना हो भनेर चाहिँ साथीभाइले सुनाउनुहुन्छ।
नै मलाई इन्ट्रेस्टिङ लाग्यो, भारू हुँदै डलरतिर गएर राष्ट्रिय मुक्तिको आन्दोलन हुन्छ भनेर तपाईँले राजेन्द्र महतोलाई भन्नुभयो। मलाई यो अलिक क्लियर गरिदिनुहोस् त, राजेन्द्र महतो के भारूबाट डलरतिर गएको हुन्? उनलाई पश्चिमाहरूले चलाएको छ?
मानिसले त्यही चर्चा गर्छन्। तपाईँको चाहिँ कुनै विषयमा मुद्दामा हाम्रो निकटता हुन पनि सक्छ, त्यस्तोसँग भारू हुँदै डलर वा युरो गर्नेसँग चाहिँ हाम्रो नभए नहोस्। हामी कडा देशभक्त कार्यकर्ता हौँ, तपाईँलाई थाहै छ। जुन बेला विभिन्न चाहिँ कारबाहीहरू देशमा गरियो, त्यसमा त्यो समाचार प्रसारण गरे, अन्तर्वार्ता प्रसारण गरे बापत अलिक निगरानी पनि बढ्यो भनेर तपाईँले नि चाहिँ पनि यस अगाडि सुनाउनु भएको हो। त्यसको अर्थ हामी भारत कोही विरोधी होइनौँ, मात्रै हामीलाई हेप्न पाइँदैन। त्यो कारवाही त जीवनमा हामीले गरेर आएका छौँ। त्यसो हुनाले चाहिँ सबैसँग संयुक्त राष्ट्रसङ्घको अथवा हाम्रो छिमेकी छ अझै उत्तर दक्षिण, हामी मिल्नै पर्छ, छिमेकी साट्न मिल्दैन। तर कुरो के हो भनेदेखि चाहिँ विदेशी लगानी हस्तक्षेपमा हाम्रो चाहिँ नै सहमति हुँदैन। र चाहिँ अब कतिपयको राष्ट्रिय मुक्ति भन्ने त्यतातिर भन्ने सुनिन्छ।
यो त तपाईँहरूको आशंका मात्रै भयो।
अब आशंका भन्दा पनि केही तथ्यहरू चाहिँ त्यहाँ देखिन्छन्। त्यो हुनाले चाहिँ हामी एक ठाउँमा छैनौँ।
तपाईँहरूको यो आन्दोलनले भयो के भने, अघि तपाईँले भने जस्तो यिनै प्रतिगामी शक्तिहरू, विदेशी शक्तिहरू, विदेशीका खेलहरूलाई मद्दत पुग्ने भयो। किनकि यसले कमजोर पार्ने भनेको अहिलेको गणतन्त्रलाई हो, 72को संविधानलाई हो। तपाईँ यो 72को संविधानको विघटन चाहनुहुन्छ, यो गणतन्त्र नष्ट गर्न चाहनुहुन्छ। तपाईँले राज्य सत्तासँग लड्दा यो त कमजोर हुने भयो।
हामी के भन्छौँ कृष्णजी भने, तपाईँले आफ्नो ठाउँबाट प्रश्न गर्नु, आशंका गर्नु अस्वाभाविक होइन, तर गणतन्त्र रक्षाको लागि हामी यो गणतन्त्रको चाहिँ नि विकास चाहन्छौँ र कार्यान्वयन चाहन्छौँ। यथास्थितिमा गणतन्त्र रक्षा हुनुपर्छ, विकल्प छैन, हामीले लडेर ल्याइएको हो। तर चाहिँ तपाईँको चाहिँ यथास्थितिमा यो नेपालको गणतन्त्र चाहिँ लालु प्रसाद यादवको बिहार जस्तो भइराखेको छ। त्यसो हुनाले मैले लेख लेखेँ यो बिचमा, गणतन्त्रको बोटमा ऐँजेहरू फलाउने शासकहरू शीर्षकमा, यहाँ त ऐँजेहरू चाहिँ के भनेदेखि झुन्डिया छन्। त्यसो हुनाले रोगग्रस्त भइराखेको छ, त ऐँजेहरू काटेर मिल्काउनु पर्यो। त्यसको लागि तेस्रो जनआन्दोलन हामी भन्छौँ। अब हामी के,
अझैहरूको हो पहिला चिनाउनुहोस् त,
यी जो शासन सत्तामा छन् ती हुन् र चाहिँ जो यो चाहिँ नि राजावादी इत्यादि चाहिँ भन्छन्, अब तिनीहरू चाहिँ नि अब मैले लेख लेखेको छु त्यहाँ चाहिँ अब सातौँ ऐँजेहरू, पहिलो ऐँजेहरू एमाले हो, दोस्रो ऐँजेहरू काङ्ग्रेस हो, तेस्रो ऐँजेहरू चाहिँ अब प्रचण्डवादीहरू हुन्, एवं एवं हुँदै
यिनीहरूलाई मिल्काउने,
अब तिनीहरूलाई चाहिँ तपाईँको
यी तिनवटा पार्टी र त्यो पार्टीमा लागेका नेताहरूको अस्तित्व समाप्त गर्ने।
अब त्योभित्र पनि कतिपय गणतन्त्रवादी साथीहरू छन्, उदार चाहिँ के भनेदेखि लोकतन्त्रवादी साथीहरू छन्, कतिपय चाहिँ प्रगतिशील साथीहरू छन्। त्यो बेग्लै हो, त्यो समाप्त पार्ने भन्ने होइन, त्यो ऐँजेहरू बुझाउने र त्यो ऐँजोहरू चाहिँ तपाईँको हटाउनुपर्छ, नभए गणतन्त्र बच्दैन, बचे पनि रोगग्रस्त हुन्छ।
मूलतः नेतृत्व।
त्यो नेतृत्व रूपान्तरण हुनु पर्यो, दलहरूको पनि रूपान्तरण हुनु पर्यो। यसो गर्नलाई होइन नि त गणतन्त्र ल्याइएको। त्यसो गर्दा हामी के भन्छौँ भने गणतन्त्र रक्षाको लागि तीन काम गरिहाल्नुपर्छ। नम्बर 1, संविधानको समाजवादी कार्यान्वयन गर्नुपर्छ। नम्बर 2, नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ जसले चाहिँ नि पहिचान र अधिकारको व्यवस्थापन गरोस्। नम्बर 3, भ्रष्टाचारी शासन अन्त्य गर्नुपर्छ, भ्रष्टलाई पनि कारवाही गर्नुपर्छ। तर मुख्य रूपले चाहिँ कोही व्यक्ति भ्रष्टलाई कारवाही इत्यादि भन्ने कुरा त किन त्यो भन्छ, प्रणालीले गर्दाखेरि ऊ भ्रष्टाचार गर्छ, अत्याचार गर्छ, देश र जनतालाई डुबाउनु खोज्छ। भ्रष्टाचारी शासन छ त्यो खास गरी निर्वाचन प्रणालीको कारण तीन काम गर्नुपर्छ। यसरी मात्रै गणतन्त्रको चाहिँ नि तपाईँको अग्रगामी विकास हुन्छ, गुणात्मक विकास हुन्छ, अनि कार्यान्वयन हुन्छ र रक्षा हुन्छ भन्नेमा हामी
अब यो गणतन्त्र रक्षाको परिभाषा भिन्न भिन्न भयो। अब अहिले जो सत्तामा छन्, जो विरुद्ध तपाईँ सङ्घर्षको सङ्घघोष गरिरहनु भएको छ, प्रचण्ड, देउबा, ओली, उहाँहरू गणतन्त्र रक्षाको ठेकेदारी आफ्नो भन्ने हिसाबले एक ठाउँमा आउनु भएको छ। पछिल्लो समय हेर्नुहोस्, प्रमुख प्रतिपक्षीको भूमिका निभाइरहनु भएको थियो प्रचण्ड। उहाँले दुई बुँदे सहमति गरेर सरकारसँग आफूलाई त्यहाँ उभाइसक्नुभयो। के का लागि भनेपछि गणतन्त्र रक्षाको लागि। अब तीन नेता एक ठाउँमा उभिएर तपाईँले भर्खरै जो तीनवटा बुँदाहरूको व्याख्या गर्नुभयो, संविधानको समाजवादी कार्यान्वयनको कुरो, भ्रष्टाचार अन्त्यको कुरो जो उठाउनुभयो, यी उहाँहरूका पनि मुद्दा हुन्। तपाईँलाई लाग्दैन यी तीन नेता एक ठाउँमा उभिएर यो गणतन्त्रको रक्षा हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, संविधानको समाजवादी कार्यान्वयन हुन्छ? किनभने संविधान नै हाम्रो समाजवाद उन्मुख छ, यो त उहाँहरूले बनाउनु भएको हो, उहाँहरूमाथि तपाईँलाई विश्वास छैन?
74 सालमा प्रचण्डहरू एमाले ओलीतर्फ विलयको सिलसिलामा हामीले चाहिँ नि मैले मतभेद पेरिस डाँडामा राखेपछि अलिक दिनपछि बोलाउनु भएको थियो, लामो छलफल गऱ्यौँ। त्यो बेला मैले के भनेको थिएँ अब प्रचण्डलाई भने, यो मृगौला रोगी खड्गौली आज के भोलि मरिहाल्छ, त्यसपछि एमालेको सङ्गठनमा राजनीति गर्छु भनेर तपाईँले सोच्नु भएको हो भने यो मनोगतवादी गल्ती गर्दै हुनुहुन्छ। त्यसो हो भने अब ओली अब त्यो बेलाको स्थितिमा त चाहिँ नि अब मरिजाने हो कि भन्ने प्रचारहरू थिए, भेटेर त कुरा गरिएन, प्रचार त्यस्तो थियो। हो भने ओलीजीको मृत्यु भइहालेछ भने पनि एमाले तपाईँको चाहिँ प्रवृत्तिको मूल नेतृत्व कस्तो हो भन्दाखेरि चाहिँ त मानव जातिमा कहिल्यै रूपान्तरण हुन नसक्ने, पशुपतिको जङ्गलमा जहिले पनि उभरिरहने प्रजातिको चाहिँ नेतृत्व प्रवृत्ति हो, त्यसलाई कहिले मानिस बनाउन सक्नुहुन्न। यो नहुने काममा तपाईँ लाग्नुभयो, त्यस कारण मेरो मतभेद हो व्यावहारिक रूपले भनियो। अब देउबा ओलीहरूको त त्यो पुच्छर सोझिनेवाला छैन, 12 वर्ष ढुङ्ग्रोमा कुकुरको पुच्छर भनेर त जिन्दगीभरि राखे पनि सोझिनेवाला छैन। अब प्रचण्डको पनि अब चाहिँ नि त्यही पुच्छर देखिन्छ। तर प्रचण्ड समूहका साथीहरूले चाहिँ छलफल गर्नु पर्यो, कुरा गर्नु पर्यो, लौ न भनिराख्नु भएको छ। त्यसो भएदेखि यो संविधानको समाजवादी कार्यान्वयनमा छलफल गरौँ भनिराखिएको छ। न्यूनतम रूपले चाहिँ सहकार्यसम्म गर्न सकिन्छ त, पार्टीको तहमा त अहिले नसोचौँ, किनभनेदेखि धेरै प्रश्नहरू छन्। मैले के भने हामीले विकास गऱ्यौँ ब्रह्माण्डीय विचारधाराको समाजवादी लोकतन्त्र, प्रचण्डवाला साथीहरू छ, अलिअलि कुरा भइरहेछ। यो राजनीतिक कार्यदिशा स्वीकार गरिन्छ नम्बर 1 गरिन्छ भने जसले गणतन्त्र रक्षा विकास गर्छ, देशको रक्षा गर्छ। अब अर्को चाहिँ देशद्रोही एमसिसीमा हस्ताक्षर गर्ने प्रचण्ड समूहका सांसदहरूलाई कारवाही गरिन्छ। तेस्रो चाहिँ नि यो पहिचान विरोधी चाहिँ नि अब प्रदेश नामाकरणमा हस्ताक्षर गर्ने सांसदहरूलाई कारवाही गरिन्छ। गरिन्छ भने पार्टीको तहमा सोच्न सकिन्छ, होइन भने गणतन्त्र रक्षा विकासको लागि लगायतकोमा यसो सहकार्यसम्म गर्न सकिन्छ भनेर गरिरहेको छ। त्यस्तो ठोस भएको छैन। त्यसो हुँदा अब कम्तीमा गृहमन्त्रीजीमाथि प्रश्न उठिसकेपछि छानबिन त गर्नु पर्थ्यो, त्यसो गर्दाखेरि राम्रो हुन्थ्यो। नेपाली कङ्ग्रेस यदि चाहिँ उहाँ दोषी हुनुहुन्न भनेदेखि चाहिँ नेपाली कङ्ग्रेस पनि मुक्त हुन्थ्यो, यो सरकार मुक्त हुन्थ्यो।
त्यही त यो के बाध्यता आइपऱ्यो होला प्रचण्डलाई कि त्यो दुई बुँदामा पनि खास कुरा केही पनि छैन, मान्छेलाई हाँसो लाग्छ, सैद्धान्तिक कुराहरू बाहेक केही पनि छैन त्यहाँ।
रमेशले
प्रचण्डलाई दुई बुँदे सहमति गर्नुपर्ने बाध्यता के आइपऱ्यो होला?
र अब त्यो गृहमन्त्रीजीलाई पनि अब निर्दोष हो भनेदेखि त्यसले स्पष्ट पार्थ्यो।
यसको पछाडि कारणहरू के हुन सक्छ?
त त्यो हुनाले चाहिँ नि अब यसले त्यो उहाँहरूको दुई बुँदे लगायतकोले गणतन्त्रको रक्षा होइन, गणतन्त्रलाई झन् विकृत तुल्यायो। त त्यसो गर्दाखेरि चाहिँ अब मैले भन्दा गरेको अहिले भइहाल्छ त्यस्तो भन्ने होइन। अब रूप पक्षमा हेर्दा प्रचण्डले लगेर कहीँ भिरबाट खसालिदिने चाहिँ नि उहाँको जो शैली छ त्यसो नभएको स्थितिमा गणतन्त्रको निम्ति लडेर आएको त हामी नै हौँ, प्रचण्ड, वैद्य, बादल, बाबुराम भट्टराई।
प्रचण्ड किन झुके होलान् भन्नु त?
अब मलाई थाहा छैन त्यो उहाँहरूको आन्तरिक विषयवस्तु, उहाँहरूले चाहिँ नै त प्रकाश पार्नुहुन्छ उहाँहरूले नै, र जनताले मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँको विश्लेषण, तपाईँलाई लाग्ने कुरा,
मलाई थाहा मलाई
उहाँहरू त हामी दुई कदम अगाडि गएको, यहाँ एमाले र काङ्ग्रेस गैर जिम्मेवार भए, हामी जिम्मेवार भएको, रेडिमेड एन्सर छ उहाँहरूसँग।
अनि त्यो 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 भित्री कुरा मलाई थाहा नभएको हुनाले अहिले बोलिहाल्न मिल्दैन।
यो सधैँ हुने यस्तै हो। एउटा टिप्पणी बजारमा सार्वजनिक रूपमा आएको छ, यो सामाजिक सञ्जालहरूमा पनि त्यस्तै छ, के भने प्रचण्डले टिआरसी सङ्क्रमणकालीन न्याय सम्बन्धी जो मुद्दाहरू चलिरहेको छ, यो टिआरसीलाई कुलमानसँग साटे र अग्नि सापकोटा लगायत काभ्रेको अर्जुन लामासँग जोडिएका व्यक्तिहरू, माओवादीका नेताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई भिजिट भिसासँग साटे। एउटा ठुलो टिप्पणी छ सबैतर्फ। तपाईँलाई पनि त्यस्तै लाग्छ?
अब कुलमानसँग के कसो भयो मलाई थाहा छैन, हामी छुटिएको अब 6-7 वर्ष कति भइसक्यो, त्यो भित्री बन्दोबस्तहरू मलाई थाहा छैन। तर अब टिआरसीको जो विधेयक चाहिँ अब स्वीकार गरियो ओली प्रधानमन्त्री हुने बित्तिकै, त्यसमा चाहिँ नि केही कैफियतहरू छन्। जघन्य प्रकृतिका मुद्दाहरूको सम्बन्धमा विद्यमान अदालतले नै छानबिन गर्ने लगायतको तहकिकात के के भनिएको छ त्यस अन्तर्गत अग्नि सापकोटालाई मुद्दा हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ अग्नि सापकोटा सम्बन्धमा हाम्रो सूर्यमान दोङजीहरूको सम्बन्धमा जो अदालतले चाहिँ नि एउटा निर्देशन आदेश के गरेको छ, राजनीतिक सहमति गरेर चाहिँ तपाईँको चाहिँ अब छुट पाउने भन्ने देखिँदैन, त्यो अदालती विषय भयो तपाईँको चाहिँ। कि यो मैले भनिहालेँ पछिल्लो समितिमा हामी समयमा हाम्रो सहकार्य नभएको हुनाले मलाई राम्रो थाहा छैन। त त्यसो हुनाले त्यो के हो उहाँहरूले नै प्रकाश पार्नुपर्छ। र किनभनेदेखि 18
यो दुई बुँदे सहमति गर्दैमा प्रचण्डमाथिको तरवार हट्नेवाला छैन।
उहाँले गल्ती गरिराख्नु भएको छ एमसिसीको सम्बन्धमा। यो 76 साल बर्खा हुनुपर्छ, विप्लवजीहरू त्यो बेला प्रतिबन्धित हुनुहुन्थ्यो र उहाँहरूको केन्द्रीय सदस्य कुमार पौडेल असाध्यै राम्रो चाहिँ नि अब सहयोद्धा साथी विभत्स ढङ्गले सर्लाहीमा मारिनुभयो। त्यसपछि के गर्ने भनेर चाहिँ नि प्रचण्डसँग भेटियो। हामी छुटिएको धेरै तपाईँको करिब 2 वर्षको सिलसिलामा बाबुरामसँग भेटियो। त्यो बेला प्रचण्डलाई के भनिएको थियो भनेदेखि चाहिँ कसैले सुलेमानी बनाउला भनेर धम्क्याएको थियो प्रचण्डलाई। त्यो पनि एउटा प्रसङ्गमा कुमार पौडेलको पछि मैले के भनेको थिएँ भनेदेखि चाहिँ सुलेमानी बन्न तयार भएपछि मात्रै सुलेमानी बन्दैन है, तपाईँ सुलेमानी बन्न तयार हुनुपर्छ भनिएको थियो। डराउनु भयो र एमसिसीमा घुँडा टेक्नुभयो व्याख्यात्मक भन्दै। पहिलो दिन संसदीय दल बनाएर चाहिँ नै काङ्ग्रेसले जबरजस्ती गर्यो भनेदेखि चाहिँ विपक्षमा मतदान गरिन्छ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ नि यो त राम्रो कुरा हो, मैले केही अन्तर्वार्ताहरू गरेँ तपाईँहरूसँगै कि चाहिँ नि यो संसदीय दलको चाहिँ के भनेदेखि यो निर्णयको अडानमा प्रचण्डहरू रहनु भनेदेखि समाजवादी क्रान्ति नजिकी हो, अलिक दिनपछि त व्याख्यात्मक तपाईँको। त त्यसो हुँदाखेरिको हकमा अब के हो
तर एउटा कुरा हेर्नुहोस् है, माओवादी घटकहरूमा सबैभन्दा बढी सफल प्रचण्ड नै छन्।
त्यहाँको लागि बानेश्वर र बालुवाटारको लागि
प्रचण्ड नै सफल देखिन्छन्, शक्तिमा उनै छन्, उनकै वरिपरि छन्, बरु टुटेर फुटेर गएकाहरू अहिले उनकै वरिपरि जम्मा भइरहेछन्। बाबुरामसँग त्यस्तो नङमासुको सम्बन्ध भएका गङ्गानारायण माओवादीमा गइसके, महेन्द्र यादव अब कहाँ कहाँबाट घुम्दै फिर्दै त्यहाँ जाने तयारीमा छन्, विप्लव त्यहाँ आइपुगिसके, अब केही दिनमा चाहिँ घोषणा हुँदैछ। बाबुराम अहिले नमिलेर हो, उनले त आफ्नो निर्वाचन क्षेत्र जिम्मा लगाएका हुन् होइन। अलिकति भिन्न तपाईँ अब मत राखेर आफ्नो अभियान थाल्दै हुनुहुन्छ, तपाईँको आफ्नै पृष्ठभूमि छ। तर माओवादी घटकहरूमा सबैभन्दा सफल, सबैभन्दा शक्तिमान प्रचण्डै देखिए नि, तपाईँहरूले त माफ मार्न सक्नु भएन।
अब यो चाहिँ नि 30 वर्षे पञ्चायती व्यवस्थामा चाहिँ तपाईँको चाहिँ सूर्यबहादुर थापा कति सर्वशक्तिमान थिए, अहिले कहाँ पुग्यो उहाँको व्यवस्था? 104 वर्ष सिरितिनहरूलाई कसले छुन सक्ने? त एवं रीतिले चाहिँ नि कार्यान्तिक रूपले उहाँहरू त्यहाँ हुनुहुन्छ तेस्रो दलको रूपमा, जादु नम्बर भनिराख्नु भएको छ, कसो हो बानेश्वर जसरी पनि अनि त्यो बालुवाटार कता भन्नेमा चाहिँ हुनुहुन्छ। त त्यसले परिवर्तन के गर्यो? नीतिगत परिवर्तन देश र जनताको लागि के गर्यो? त रूपमा प्रस्तुतिमा अलिकति शैलीमा अन्तर बाहेक चाहिँ नि देउबा ओली र चाहिँ प्रचण्डमा अन्तर के भन्ने कुरा चाहिँ नि पनि छ। अब त्यसो गर्दा अब वैधे विप्लव बादलहरूले चाहिँ देवगुरुङहरू पनि पम्फा भूषालहरू पनि ले प्रचण्ड र बाबुरामले क्रान्ति छोडेको हुँदा क्रान्ति गर्नलाई पार्टी फुटाउनु भएको, क्रान्ति गर्नुभयो कि भएन? अथवा यसलाई म प्रचण्डलाई देखाइदिने भनेर चाहिँ उहाँहरू छुट्नु भएको हो। यो गोपाल किराँत त्यसो होइन। अब यो चाहिँ प्रचण्ड र बाबुरामलाई भनेको त भएन, यो मोहन वैद्य र बादललाई पनि देखाइदिने भनेर विप्लव चाहिँ फुट्नु भएको हो। तपाईँको चाहिँ देखाइदिनु भयो कि भएन? देखियो कि देखिएन? बाबुराम भट्टराईको अलिकति फरक छ। पुँजीवादी गणतन्त्र भइसकेपछि अरू दुःख नगरौँ, यसै सम्हालौँ भन्ने उहाँको राजनीतिक लक्ष्य हो। त उहाँ छुटेर जानुभयो। यो गोपाल किराँतीहरू चाहिँ देखाइदिन छुटेको नभएर पहिचान मुद्दा जनयुद्धको एउटा अभिन्न महत्त्वपूर्ण चाहिँ के भनेदेखि नीति हो, मुद्दा हो। त्यसलाई छोडेर 74मा उहाँहरू जाने भएपछि मैले त देखाइदिन होइन, आफ्नो मुद्दा आफ्नो विचार रक्षा गर्नको लागि भने
तपाईँलाई लागेको आरोप के हो भने तपाईँ यो पहिचानको नाममा विभिन्न जात जातिलाई उक्साएर विध्वंस सिर्जना गर्न चाहनुहुन्छ।
त्यसो होइन। तपाईँको चाहिँ हामी वर्ग लिङ्ग जात जातिको मुद्दालाई एकीकृत गर्न चाहन्छौँ। हामी लागेनौँ भने चाहिँ, हामीले मेहनत गरेनौँ भने चाहिँ त्यो चाहिँ तपाईँको गलत दिशामा जान सक्छ र गलत दिशामा नजाओस्, सही दिशामा जाओस्, जसले वर्गीय लैङ्गिक र जात जातीय मुक्ति गरोस् र जसले चाहिँ नि तपाईँको गणतान्त्रिक संविधानको समाजवादी कार्यान्वयनमा चाहिँ भूमिका खेलोस् भनेर लागिराखिएछ। मैले भड्काउँदा को भड्किने? तपाईँको जातीय मुक्तिको आन्दोलन चाहिँ नि कम्युनिस्ट आन्दोलनमा लिएर आइयो, त्यसलाई देशको आन्दोलनको चाहिँ नि सेवामा पुर्याइयो। पछि प्रचण्डहरूले छोडेर जानुभयो, समस्या यहाँ पैदा भयो। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी त नयाँ राष्ट्रिय एकीकरणको योगदान गरिरहेका छौँ, त्यसै नयाँ राष्ट्रिय एकीकरण भनेका छैनौँ। पृथ्वीनारायण शाहको त्यो एक अभियानलाई एकीकरण मान्ने हो भने पनि गणतन्त्रको तहमा नयाँ राष्ट्रिय एकीकरण चाहियो नि त।
तपाईँहरू सधैँ यो सङ्घर्ष मात्रै गर्ने, धम्की मात्रै दिने कि सम्झौता पनि गर्ने? किनभने जनआन्दोलन भन्ने, समानान्तर सत्ता भन्ने, अब काठमाडौंं घेर्ने तपाईँहरूले निर्णय गरिसक्नुभयो, चाँडै तपाईँहरू आउनुहोला। यो सङ्घर्ष मात्रै गर्ने कि एउटा बिन्दुमा पुगेर राज्य सत्तासँग हस्ताक्षर पनि गर्ने?
अब रामेश र रायन आदरणीय दाजुहरूको गीतबाट असाध्यै प्रभावित। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन। कि त सम्म बनाउनु पर्यो, वर्ग लिङ्ग जात जाति क्षेत्र र देशभक्तहरूको संयुक्त राज्य सत्ता अथवा यो गणतन्त्रलाई बनाउनु पर्यो। नबनाएपछि त सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त त्यसो हुनाले चाहिँ हामी एकदम प्रतिबद्ध छौँ र प्रतिबद्ध हामी हुनुपर्छ। मैले
यो जातीय मुद्दा, पहिचानको मुद्दा त बिस्तारै तपाईँको समाप्तिको दिशातर्फ गइसक्यो।
समाप्त हुँदैन, उतार चढाव यस्तो चाहिँ
उठाउने शक्तिहरू कमजोर हुँदै गए।
तपाईँको कोही बेला कमजोर हुन्छ, कोही बेला चाहिँ तपाईँको सबल भएर आउँछ। यो पहिचानवादी समुदायको चाहिँ नि अथवा यो अब पहिचान पक्षधरहरूको अब समाजमा समस्या के छ भने चिन्तनमा अङ्ग्रेजी शब्द प्रयोग गर्दा रिएक्टिभनेस बढ्ता छ, प्रोएक्टिभनेस छैन। समस्या यो हो। र प्रोएक्टिभनेस चाहिँ नै तपाईँको चाहिँ विकास गराउनुको निम्ति हामी प्रयत्न गरिराखेका हौँ।
तपाईँहरूसँग साधन स्रोतै छैन, सुरुमै भनिसक्नुभयो।
छैन
साधन स्रोत नभएका कारण हामीले आफ्ना कार्यक्रमहरू अघि बढाउन सकेनौँ। साधन स्रोत त जुटाउनु पर्यो नि।
अब चाहिँ त्यो त म त
तपाईँलाई यहाँबाट विराटनगरको यात्रा गर्नु छ भने तपाईँले म अब लडियामा जान्छु, डल्लपमा जान्छु, त्यो होइन गाडामा जान्छु भनेर त भएन नि। कि तपाईँले बसै बनाउनु पर्यो, बसै रोज्नु पर्यो, कि प्लेन चढ्नु पर्यो, होइन र? त्यो साधन स्रोत त तपाईँसँग हुनु पर्यो नि।
त्यो त खोज्नुपर्ने हुन्छ, जम्मा गर्नुपर्ने हुन्छ। अब जुन स्तरमा जुटाउनु पर्ने हो हामीले सकेनौँ होइन, तपाईँको चाहिँ
आन्तरिक स्रोत छैन, बाह्य तपाईँहरू स्वीकार्नुहुन्न।
जुटाउन सक्दैनौँ, जुटाउन सकेनौँ। तर अब अझै पनि जुटाउन सकेनौँ भने छुट्टै कुरा।
अब तपाईँको चाहिँ त्यो बेलाको सुवर्ण शमशेर, महावीर शमशेरहरूले नेपाली कङ्ग्रेसलाई दुर्गा सुवेदीको चाहिँ अनुसार 2007 सालमा सुवर्ण शमशेरले 1 करोड आइसी भारु, महावीर शमशेरले 1 करोड भारु बीपी गणेशमान र महेन्द्र नारायण निधिलाई बुझाएको थिए अरे। त्यस्ता चाहिँ नै तपाईँको प्रजातान्त्रिक मानिसहरू फेला पार्न सकिया छैन। त्यसो हुनाले चाहिँ तपाईँको अब होला तपाईँको चाहिँ नि तपाईँको हामीले जो तेस्रो जनआन्दोलन भनिराखेका छौँ, नयाँ राष्ट्रियकरण भनिरहेका छौँ, समाजवादी लोकतन्त्र, देशभक्त समाजवादी लोकतन्त्र भनिराखेका छौँ, नेपाल स्वतन्त्र रहिरह्यो भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीतको चाहिँ मर्मलाई चाहिँ नि तपाईँको स्थापित गर्न गरिराख्न सकियो भनेर नेपाली समाजले अग्रगति चाहन्छ भने हाम्रो विचारले नेपालमा राज्य गर्छ। त्यसको लागि साधन स्रोत भोलि जुट्न सक्छ। नढाँटिकन तपाईँसँग मैले भनेको सधैँ हुनुपर्छ भन्ने रहेन। तपाईँको चाहिँ
जे होस्, तपाईँसँग एउटा गजबको आत्मविश्वास छ,
एकदम यसै गरी आइयो कृष्णजी, धन भएर सम्पत्ति भएर चाहिँ म यहाँ आइपुगे होइन। तपाईँको
सबैभन्दा ठुलो कुरो त आत्मविश्वास हो।
विचार, त्यो विचार वस्तुगत हुनु पर्यो, जनपक्षीय हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो। त्यसको लागि चाहिँ नि हिन्दी फिल्म उहिले हेरिएको थियो, लगेर हो मुन्ना भाइ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री गोपाल किराती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
ल।
Driven by Tiago.ev.